नमस्ते, म गणेश आचार्य। आज 2076 साल चैत्र महिनाको 21 गते। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस कोभिड-19 को आतंक सिर्जना भएको छ। यो परिस्थितिमा विश्वभरिका नागरिकहरू यति बेला होम क्वारेन्टाइनमा बसेको अवस्था छ। विश्वका अधिकांश देशहरू अहिले लकडाउन, बन्दाबन्दीको अवस्थामा छन्। यो परिस्थितिमा म आफै पनि देश लकडाउन भइरहेको अवस्थामा होम क्वारेन्टाइनभित्रबाट अहिलेको यही कोरोना भाइरसको विषयमा यहाँहरूका बीचमा केही सन्देश पुर्याउने उद्देश्यले सानो भिडियो क्लिप मार्फत केही कुराहरू राख्ने प्रयत्न गर्न गइरहेको छु। हामी अहिले क्वारेन्टाइनमा छौँ। देशहरू बन्दाबन्दीको अवस्थामा छन्। चीनको वुहान राज्यबाट पहिचान भएको कोरोना भाइरस कोभिड-19 अहिले विश्व यात्रामा हिँडिरहेको छ। अर्थात् यसले विश्वव्यापी रूपमा आतंक सिर्जना गरिरहेको छ। अहिले हेर्दाखेरि लाखौंको सङ्ख्यामा यो रोगबाट मान्छेहरू सङ्क्रमित भएका छन् भने हजारौंको सङ्ख्यामा मान्छेको मृत्यु भइरहेको छ। चीनबाट यो रोगको प्रारम्भ भए तापनि अहिले विश्वका सम्पन्न, जो आर्थिक हिसाबले सम्पन्न छन्, स्वास्थ्य व्यवस्थाका हिसाबले पनि सम्पन्न छन्, प्राविधिक जनशक्तिका हिसाबले पनि सम्पन्न छन्, तिनै मुलुकहरूमा अहिले कोरोना भाइरसले आतंक सिर्जना गरिरहेको छ। अर्थात् तिनै मुलुकहरूमा धेरै मान्छेहरू सङ्क्रमित भएका छन् र धेरै मान्छेहरूको मृत्यु भइरहेको छ। यो जुन अवस्था आज सिर्जना भएको छ, यो चिजले सिङ्गो मानव सभ्यतालाई नै च्यालेन्ज गरिरहेको छ। अहिले मान्छेहरू त्रसित अवस्थामा छन्। जो मजदुरहरू दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू साँझ बिहानको हातमुख जोड्ने समस्या समेत उनीहरूलाई आइरहेको छ भने विश्वव्यापी रूपमा यसका विरुद्धको लडाईँमा हार या जित के हुने हो भन्ने विषयमा विश्वभरिका स्वास्थ्यकर्मीहरू र वैज्ञानिकहरू लागिरहेको अवस्था छ। एकातर्फ यसका विरुद्धको भ्याक्सिन तयारी गर्ने कोसिस भइरहेको छ भने अर्कातर्फ अहिले तात्कालीन हिसाबले यसबाट कसरी बच्ने भन्ने विषयमा मान्छेहरूको ज्यादा चासोको विषय छ। अहिले WHO विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल या विश्वभरिका स्वास्थ्यकर्मीले भनिरहेको कुरा के हो त भन्दाखेरि हामी यो रोगबाट बच्ने भनेकै हाम्रो व्यक्तिगत सरसफाइ र सामाजिक दूरी कायम गर्ने कुरा हो। हामी देखिरहेका छौँ यो रोग हामी सबैको शरीरमा पैदा हुने कुरा होइन, यो अर्को व्यक्तिबाट सर्ने कुरा हो। जसरी चीनबाट प्रारम्भ भएको रोग आज सर्दै सर्दै विश्वभरि पुगेको छ, त्यसै गरी हामीले सचेतता अपनाउन सकेनौँ भने सबै नागरिकमा यो पुग्न सक्छ। त्यसकारण यसबाट बच्नका निमित्त सामाजिक दूरी कायम गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, नियमित हात धुने गर्न सक्यौँ भने हामीलाई यसले छुन सक्नेवाला छैन।
तर हामीले यसो भइरहने बेला के कुरा चाहिँ देखिरहेका छौँ भने अहिले जसरी नेपालमा पनि यसको डर फैलिरहेको छ, यसमा सरकारले अलिकन समयमा भूमिका खेल्न सकेको भए नेपाल यसको डरबाट मुक्ति हुने थियो। हामीले हेरौँ, जब यसले विश्वव्यापी रूपमा सङ्कट सिर्जना गर्यो, त्यो कुरा देखिसकेपछि त्यहाँबाट सिकेर, चीनबाट सिकेर नेपालले केही समय पहिला अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्नु पर्थ्यो र भारतसँगका नेपाली सिमानाहरू पनि बन्द गर्नु पर्थ्यो। त्यो गर्नुभन्दा पहिला कमसेकम हप्ता 10 दिनको समय दिएर देशभन्दा बाहिर भएका नागरिकहरूलाई आफ्नो देशमा र आफ्नो घरमा आउने अवसर दिनुपर्थ्यो। त्यसो गरिरहने बेला यतातिर स्थानीय सरकार, वडा कार्यालय र टोल विकास संस्थाहरूलाई परिचालन गरेर क्वारेन्टाइन, होम क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गर्नुपर्थ्यो। त्यसो गर्दा गर्दै बाहिरबाट आएका सबै नागरिकहरूलाई, जुन बीचमा दिएको हाम्रो अवसर छ, त्यो बीचमा आएका नागरिकहरूलाई होम क्वारेन्टाइन या सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइन या आइसोलेसनमा राख्नु पर्थ्यो। त्यसो गर्न सकेको भए नेपाललाई कोरोना भाइरसले छुने थिएन। त्यति गर्दा गर्दै पनि सानो सङ्ख्यामा छोयो भने त्यसलाई हामीले सजिलै रूपमा नियन्त्रण गर्न सक्ने थियौँ। यो त भयो गरेको भए हुन्थ्यो भन्ने कुरा। हामीले यो केवल सम्झने कुरा मात्रै हो। अहिले हामीसँग त्यो विकल्प छैन। अहिले हामीसँग भएको विकल्प भनेकै अहिले जुन अवस्था सिर्जना भएको छ, यो अवस्थाबाट बच्नका निमित्त हामीले सामाजिक दूरीलाई बढाउने, भावनात्मक सम्बन्धलाई जोड्ने, सरसफाइमा ध्यान दिने, नियमित रूपमा हात धुने गर्न सक्यो भने हामीलाई यसले छुँदैन। एक अर्को कुरा, सरकारले होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेको छ, बाहिर ननिस्कन अनुरोध गरेको छ। हामीले यसलाई कडाई रूपमा कार्यान्वयन गर्न जरुरी छ। हामी यसलाई कार्यान्वयन गर्न सक्यौँ र हामी व्यक्तिगत अनुशासन बन्न सक्यौँ, सो अनुशासनलाई कायम गर्न सक्यौँ र आत्मविश्वासलाई बढाउन सक्यौँ भने यो रोगले हामीलाई जित्नेवाला छैन। हामीले यो रोगलाई जित्छौँ, मानव सभ्यतालाई जोगाउँछौँ र हामी सबै बाँच्छौँ। त्यसो हुँदाखेरि अहिले सरकारले जुन कुराहरूमा नागरिकलाई निर्देशित गरेको छ, त्यो कुरा हामीले पालन गर्न जरुरी छ। र अर्को कुरा, अहिले यसो गर्दा गर्दै पनि हाम्रा बीचमा सङ्कटहरू थपिँदै गएका छन्, देखिँदै गएका छन्। दैनिक ज्यालादारीका मजदुरहरूको समस्या छ, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा कैयौँ समस्याहरू देखिएका छन्। उपचार व्यवस्थापन गर्ने सन्दर्भमा कैयौँ समस्याहरू देखिएका छन्। अहिले स्वास्थ्य कर्मीहरूको सुरक्षाको कुरा सबभन्दा जटिल रूपमा देखिएको छ। त्यसो हुँदाखेरि स्वास्थ्य कर्मीहरूलाई निर्धक्क साथ बिरामीहरूलाई उपचार गर्ने वातावरण निर्माण गर्नका निमित्त व्यक्तिगत सुरक्षा कवचको व्यवस्थापन गर्ने कुरा, विश्वव्यापी रूपमा प्रयोग गरेका औषधिहरूलाई व्यवस्थापन गर्ने कुरा, राम्रो प्राविधिक जनशक्ति तयार गर्ने कुरा अथवा प्रशिक्षित गर्ने कुरा र यसलाई परिचालन गर्ने कुरा, राम्रा उपकरणहरूको व्यवस्थापन गर्ने कुरा, यी कुराहरूलाई पनि अहिले व्यवस्थापन गर्न सकियो भने हामीले अहिले पनि यो भाइरसबाट विजय प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सरकार यो विषयमा स्पष्ट कार्ययोजनाका साथ अगाडि बढ्न जरुरी छ। अहिले जुन ढङ्गले यो विषम परिस्थितिमा पनि भ्रष्टाचारका कुरा, अनियमितताका कुराहरू उठेका छन्, यो ज्यादै खेदजनक छ। यो साँच्चै के हो भने ऐतिहासिक हिसाबले अहिलेको सरकारका निम्ति ठुलो चार्ज बन्नेछ। अहिले सरकारलाई राम्रो काम गरेर वर्षौंसम्मलाई आफ्नो प्रभाव कायम गर्नका निमित्त अवसर प्रदान भएको छ। यो अवसरलाई सरकारले उपयोग गर्न जरुरी छ र आम नागरिक यति बेला सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने पक्षमा छन्। त्यो अवसरलाई उपयोग गर्न सरकार र सरकारको नेतृत्वमा भएका व्यक्तिहरूले जान्नुपर्दछ। यही कुरा मैले यो भिडियो क्लिप मार्फत अनुरोध गरेँ। धन्यवाद।